नमस्कार सबैजनालाई, स्वागत छ सबलाई सन्जोग ट्रेडमा। आज जुन 17 र आज जुन 17मा चाहिँ मार्केटमा लगभग फ्लक्चुएसन नै देखेन है, मार्केटहरूमा केही चेन्ज नै भएन भन्न चाहिँ सकिन्छ है। क्लोजिङ बेसिसमा ओभरअल इन्ट्राडेको कुराहरू गर्छौँ भने चाहिँ सानो हामीले 2-3 पोइन्टको लगभग साइडवेज नै भन्न सकिन्छ है। आजको इन्ट्राडेलाई पनि हिजोको इन्ट्राडेको जस्तो है, केही फल भएर चाहिँ ओभरअल दिनभरि नै कन्सिस्टेन्ट एउटै लेभलहरूमा चाहिँ बसेको थियो, कम्प्लिट साइडवेज भएको थियो। त्यस्तै त्यही सिनेरियो चाहिँ आज पनि भएको छ है। आज पनि दिनभरि मार्केट लगभग सेम लेभलमा नै प्ले भएको छ है। 4-5 पोइन्टको तलमाथिमा चाहिँ दिनभरि बिताएको छ है। यो लेभलहरूमा यस्तो कुराहरू भएको चाहिँ अब मैले जेनरली राम्रो चाहिँ मान्ने गर्छु है। र इन्डेक्सहरू आज खासै फ्लक्चुएट चाहिँ हुन सकेन। सो सेम इन्डेक्सलाई रेप्लिकेट गर्ने तरिकाको आज सब इन्डेक्सहरूमा नै त्यस्तो ठुलो फ्लक्चुएसनहरू चाहिँ हुँदैन है। इन्डेक्सहरूमा त्यस्तो राम्रो राइजहरू नआइरहेको बेला या राम्रो फलहरू नआइरहेको बेला चाहिँ इन्डेक्सहरू सब इन्डेक्सहरूमा नै हामीले त्यस्तो ठुलो फ्लक्चुएसनहरू चाहिँ देख्दैनौँ। सेम त्यस्तै आज यता देखिएको पनि छ है। ब्याङ्किङ इन्डेक्सहरू धेरै घटेको छ, development bank index no change, finance हल्का पोजिटिभ हुन खोजेको थियो बट लगभग नो चेन्ज भन्न सकिन्छ है। लगभग सबैमा चाहिँ हामीले त्यस्तो ठुलो फ्लक्चुएसनहरू, त्यस्तो म्यासिभ नोटिसेबल चेन्जेसहरू चाहिँ कुनै पनि सब इन्डेक्सहरूमा चाहिँ देखेको छैनौँ है। र यो लेभलहरूमा केही बेस फर्मेसनहरू गर्दाखेरि मार्केटहरू केही साइडवेज खेल्दाखेरि है मार्केटले यसो नेचर चाहिँ देखाउँछ र यो नेचर चाहिँ जेनरली पोजिटिभ साइडतिर नै हुन्छ है। कन्टिन्युस ट्रेन्डहरू हामीले एनालिसिस गर्छौँ भनेपछि कुन ट्रेन्डमा छ त्यही ट्रेन्डहरूलाई जेनरली फलो चाहिँ गर्छ है, मिड टर्म ट्रेन्डहरू। सो गुड मान्न चाहिँ सकिन्छ। आजको भिडियोमा चाहिँ हामीले नेप्सेको एनालिसिसहरू गर्छौँ है। हामीले अब आउने पोसिबिलिटीहरूको कुराहरू गर्छौँ र युट्युब कमेन्ट सेक्सन र हाम्रो टप नम्बरहरूको कुराहरू चाहिँ गर्छौँ है। र केही ढिलो नगरेर हामी नेप्सेको एनालिसिसतिर चाहिँ जाउँ है। हिजो हामीले के कुराहरू गरेको थियो लगभग सेम कुराहरू नै आज रिपिट हुन्छ है। आज मार्केटहरूमा केही चेन्जेसहरू भएको छैन भनेपछि हामीले के गर्छौँ, प्लानहरूमा पनि त्यस्तो ठुलो चेन्जेसहरू चाहिँ हुँदैन है, सिम्पल सेम प्लान नै हुन्छ। हाम्रो के छ, यो जुन लास्ट मे 5 को क्यान्डलको जुन बडी छ है, बडीलाई नै हामीले अबको रेन्ज, अबको एउटा डिमान्ड जोन है, अबको एउटा हाम्रो क्रिटिकल लेभलहरू चाहिँ मान्न पर्छ, मान्न सकिन्छ भन्ने कुराहरू चाहिँ हामीले हिजोको भिडियोमा गरेको थियो है। सेम त्यही नै हो है। स्टिल आज पनि यो लेभलहरूलाई लगभग आज रेस्पेक्ट गरेको छ र यही तरिकाको साइडवेज मोमेन्टम है, यही तरिकाको सिङ्गल डिजिटको फ्लक्चुएसन है। अब यो पोइन्टहरूमा आएर हामीलाई अलिकति ठुल्ठुलो फलहरू, डबल डिजिटको फलहरू चाहिँ चाहिएन है, त्यस्तो आउनु चाहिँ भएन मार्केटहरूमा। यस्तै आज जुन चेन्ज भयो है, हिजोको चेन्ज है, अलमोस्ट सिङ्गल डिजिटको चेन्जहरू हुँदै है, आइदर अपसाइड अर डाउन साइडतिर हुँदै यही रेन्जहरूमा लगभग हाम्रो असार 15-20 गतेसम्म बस्दिन सक्छ भनेपछि है। अझ त्योभन्दा अगाडि अझ राइजहरू आयो भने झनै राम्रो है, तर त्यो असार 15-20 गतेसम्म चाहिँ मार्केटहरूले जस्ट यो लेभलहरूलाई एकदम ड्रास्टिकली हाई भोल्युम है, अलिक सानो सानो एउटा अलिकति तल गइदिन्छ भने चाहिँ ठिक छ, केही पनि भएन है। बट हाई भोल्युम या ड्रास्टिकली ठुल्ठुलो भोल्युमहरूले, ठुल्ठुलो क्यान्डलहरूले चाहिँ ब्रेकडाउन गर्न चाहिँ भएन यो लेभलहरू है। त्यो केस चाहिँ अलिकति डिभास्टेटिङ चाहिँ हुन्छ है, हुने चान्सेस अलिकति स्लिम नै छ है, 10 to 15%, almost 70-80% है, 80-90%हरू चाहिँ यो लेभलहरू प्रोटेक्ट गर्ने है, यो लेभलहरू प्रोटेक्ट गरेर यही रेन्ज है। अब यतातिरबाट हामीले म्यासिभ ठुलो चेन्जेसहरू चाहिँ स्टकहरूको प्राइसहरूमा, इन्डेक्सहरूको हाम्रो पोइन्टहरूमा चाहिँ ठुलो चेन्जेसहरू चाहिँ नदेखेर है हामीले यतातिर केही राइजहरू एक्सपेक्ट चाहिँ गर्न सक्छौँ। र हिजो हामीले कुन क्राइटेरियाहरूको कुराहरू गरेको थियौँ त्यो क्राइटेरियाहरू मिट गर्यो भनेपछि चाहिँ हामीले नयाँ पोजिसनहरू पनि लिन चाहिँ सक्यौँ है। अहिलेको पोइन्टमा चाहिँ हाम्रो अब यसो भएको स्टकहरू के गर्ने, भएको फन्डहरू के गर्ने भन्ने हो सबै क्वेसन है। यो पोइन्टहरूमा आएर भएको स्टकहरू बेच्ने चाहिँ हुँदैन। जुन स्टकहरूले अब फेरि सबै स्टकहरूमा चाहिँ लागु हुँदैन त्यो है, अलिकति भ्यालु होल्ड गर्ने, प्राइस जस्टिफाई गर्ने स्टकहरूलाई चाहिँ यो प्राइसहरूमा आएर बेच्ने चाहिँ हुँदैन है। अब सस्तो हाइड्रो पावरहरू, हाम्रो सस्तो डेभलपमेन्ट ब्याङ्कहरू है, फाइनेन्सहरू, इभन फाइनेन्सहरू पनि लगभग धेरैवटा फेयर रेन्जहरूमा नै छ। कमर्सियल ब्याङ्कहरू, लाइफ, नन लाइफको स्टकहरू है, अलमोस्ट 70-80% स्टकहरू नै भन्न सकिन्छ है। त्यस्तो स्टकहरू चाहिँ यो लेभलहरूमा आएर बेच्ने चाहिँ हुँदैन है। बरु अलिकति लस छ भने पनि लस टोलरेट गर्ने, कस्टमा छ भने पनि बरु अलिकति लस भए पनि सहन्छु भन्ने तरिकाले होल्ड गर्ने है। यो पोजिसनहरूमा आएर बेच्ने चाहिँ हुँदैन, अलिकति लसै छ भनेपछि लसलाई अझ टोलरेट गर्ने। तर अब यतातिर भन्दा मार्केट एकदम धेरै तल गइहाल्छ भने यो पोइन्टमा आएर बेच्ने चाहिँ त्यस्तो गुड डिसिसन हुँदैन है ट्रेडिङ पर्सपेक्टिभले। र अब न्यू पोजिसनहरूको कुराहरू गर्नु छ भने चाहिँ है, नयाँ फन्डहरू पक्रेर बसिरहनु भएको छ अब या ब्याकअप फन्डहरू छ त्यो कहाँ लगाउने भन्ने क्वेसनहरू छ भने चाहिँ यही क्राइटेरियाहरू हिजो पनि त्यही क्राइटेरियाहरू मिट कुन कुन क्राइटेरियाहरू मिट गरेर किन्ने भन्ने कुराहरू गरेको थियौँ, सेम त्यही कुराहरू आज पनि लागु हुन्छ। र आजको जुन यो क्यान्डल फ्लक्चुएसनहरू छ त्यसलाई हामीले गुड क्राइटेरियाहरू मिट गरिरहेको एउटा सिम्टम्स जसरी चाहिँ लिन सकिन्छ है। यही रेन्जहरूमा जस्ट टाइम बिताउनु पऱ्यो कि हामीलाई, धेरै कम्प्लिकेट चाहिँ केही पनि नबनाउनु है। प्राइस चाहिँ फलो हुन भएन, यही लेभलहरूतिर चाहिँ डिमान्डहरू क्रिएट हुन पर्यो है, भइ पनि रहेको छ है। सानो सानो देखिन अर्ली इन्डिकेसनहरू चाहिँ दिन खोजिरहेको छ। जस्ट हामीलाई ठुल्ठुलो क्यान्डलहरू फलो हुन्छ भने चाहिँ बाईलाई अलिकति होल्ड गरिदिनु है। र मार्केट यति साइडवेजहरू खेल्छ है, यस्तो सिङ्गल डिजिट क्यान्डल फ्लक्चुएसन हुन्छ, अलिकति रेड साइडतिर भए पनि केही भएन है। अलिकति मार्केट घटेर सिङ्गल डिजिटले घट्छ या सिङ्गल डिजिटले बढ्छ भनेपछि तर यो लेभलहरू प्रोटेक्ट गर्न चाहिँ पऱ्यो। त्यो हुन्छ भनेपछि त्यही रेन्जहरू क्रिएट चाहिँ गर्छ। त्यो रेन्जहरूको आइदर सानो ब्रेकआउट अर एकदम हेभी क्यासहरू लिएर बस्नुभएको छ भने चाहिँ त्यही रेन्जहरू क्रिएट गरिरहेको बेला पनि तपाईँले त आफ्नो फन्डहरू चाहिँ लगाउन चाहिँ सकिन्छ। कस्तो टाइपको स्टकहरूमा लगाउने भनेपछि अहिले केही समय राख्न सकिने स्टकहरूमा चाहिँ लगाउने है। अघि मैले इक्जाम्पलहरूको कुराहरू चाहिँ गरेँ, अलिकति लोवर साइडमै बसिरहेको, एकदम हाई नभएर हाई प्राइसहरू चाहिँ मा नगएको है। मार्केट यसरी घट्दाखेरि घटेको नै एकदम राम्रो डिस्काउन्टेड प्राइसहरूमा नि पाएको, डिस्काउन्टेड प्राइसहरूमा पाएको छ भन्दा पनि फेरि ह्याथे है, तिनीहरू अब एमकेसिएलहरू जस्तो त्यस्तो स्टकहरू इएनएलहरूमा नि अलिकति नजाने भन्छु है म चाहिँ। तर तिनीहरू स्टकहरू एकदम लो प्राइसहरूमा चाहिँ पाएको छ, बट पोटेन्सियल वाइज चाहिँ त्यस्तो एकदम हाई पोटेन्सियलहरू चाहिँ देखिँदैन। बरु अलिक सेफ रिटर्न है, त्यस्तो वाइज कमर्सियल ब्याङ्कहरूतिर जान सक्यो, हाइड्रो पावर सस्तो हाइड्रो पावरहरूतिर जान सक्यो, फाइनेन्समा जान सक्यो, डेभलपमेन्ट ब्याङ्कहरूतिर जान सक्यो है। त्यस टाइपको स्टकहरूमा चाहिँ आफूले पोर्सनहरू चाहिँ बढाउन सक्नुहुन्छ है। सिम्पली अहिलेको गेम प्लान चाहिँ त्यही नै राख्नु, ट्रेडिङ प्लानहरू त्यही नै राख्नु र फर्दर कुराहरू चाहिँ अब आउने भिडियोहरूमा पनि कुराहरू गरौँला है। टप टर्नओभरहरू कुराहरू गरौँ, इन्डेक्स वाइज त्यही हो, हिजो जुन प्लानहरूको कुराहरू गरेको थियौँ, क्राइटेरियाहरूको कुराहरू गरेको थियौँ, त्यही कुरा सेम आज नै लागु हुन्छ। आज क्यान्डलहरूलाई लगभग हिजोको क्राइटेरिया मिट, यसै आज क्यान्डलहरूले नै हो हिजो क्राइटेरियाहरू मिट गर्ने है। अब आज क्यान्डलको बेसिसमा अब यहीँ नै लो भन्न चाहिँ सकिँदैन फेरि है, जस्ट केही इन्डिकेसनहरू दिन चाहिँ खोजिरहेको छ चाहिँ मान्न सकिन्छ। र टप टर्नओभरहरू कुरा गर्दाखेरि एनआरएन है आज राम्रो पुस चाहिँ भएको छ है, राम्रो डिमान्ड जोनहरूमा नै आएर पुस गरेको छ, बट सिङ्गल क्यान्डलको बेसिसमा अब किनिहालौँ भन्ने जस्तो छैन, भएकोले चाहिँ पोजिसनहरू होल्ड गर्ने। आरएसएमएल आज अलिकति राइजहरू दिन खोजेको थियो है। अब आरएसएमएलको यो लेभलहरूतिर आएर प्रोटेक्ट, यो लेभलहरू यो लोलाई प्रोटेक्ट गरेर यतातिर मल्टिपल क्यान्डल्सहरू फर्म गर्छ भने चाहिँ यही 3200को स्टप लसहरू सेट गरेर ट्रेडहरू लिन चाहिँ सकिन्छ है। मैले चाहिँ लिइरहेको छैन है। अब यतातिर त्यस्तो त ट्रेड प्लान चाहिँ गर्न सकिन्छ है आउने दिनहरूमा, यही 3200कै लोलाई प्रोटेक्ट गरेर यतातिर क्यान्डलहरू बनाउने है, के सेटअपहरू फर्म हुन्छ भने चाहिँ यही 3200को स्टप लसमा हेर्न चाहिँ सकिने स्टक चाहिँ हो, जस्ट हेर्न सकिने है। बुङ्गल अब यो प्राइसहरूमा गएको बेला एक्जिट नै हेर्ने है, यो प्राइसहरूमा अब एन्ट्री गर्न हुँदैन है, त्यो त भन्नु पर्दैन होला, यो सिम्पली थाहा भएकै कुरा हो। सिएफसिएल है न्यू एन्ट्रीहरू खोजिरहेको स्टक चाहिँ हो है जस्ट, तर यहाँ चाहिँ होइन है, यो प्राइसहरूमा चाहिँ होइन, प्रफिट बुक गरेको स्टकहरू हो है। डिस्कर्डमा हुनुहुन्छ, डिस्कर्ड जोइन गर्नुभएको छ भने थाहा होला है। प्रफिट सेक्सनहरूमा जस्ट प्रफिट बुक गरेको स्टक, तर यो प्राइसहरूमा चाहिँ फेरि रिएन्ट्री चाहिँ गरिँदैन है। बरु बढेर जान्छ भने पनि बढेर जाओस्, त्यो पैसा अरूहरूतिर रोटेट गरौँला। एकेजिसिएल यो प्राइसहरूमा न्यू सजेसनहरू चाहिँ जाँदैन मेरो साइडबाट है, अलिकति बढे पनि कति नै बढ्ला भन्ने तरिकाकोले गर्दा है। अब यतिबाट एकदम धेरै घटिहाल्ला भन्ने जस्तो देखेको छैन है, तर इनकेस आउने दिनहरूमा डिमान्ड जेनेरेट भयो, मार्केट राम्रो बढ्न खोज्यो भने नि स्टक कति नै बढ्ला र भन्ने तरिकाले चाहिँ एन्ट्रीहरू सजेसन जाँदैन। शिवम त अब अलिकति फलिङ मोमेन्टममा नै छ है, सो फलिङ मोमेन्टमहरू क्यास नगरौँ। सिटीको कुराहरू गर्छ भने चाहिँ यही 460को टार्गेटहरू थियो। अब न्यू सेटअप फर्म नहुँदासम्म चाहिँ के गर्ने, न्यू एन्ट्रीहरू चाहिँ नलिने है। यतातिर फेरि बरु 400तिर आउँछ भनेपछि बरु फेरि पनि एड पो गर्ने हो कि है, 400 410तिर चाहिँ ठिकै चाहिँ हो है। बियालिसएल चाहिँ टप टर्नमा ब्याङ्क पनि देखिन खोजेछ है, म्याचिङ हुनुपर्छ। तर यिनीहरू स्टकहरू चाहिँ किन्ने केही समय राख्छु छोडिदिन्छु भन्ने तरिकाले चाहिँ ठिक छ है। मार्केटहरू धेरै टाइमहरू दिनु पाउनु हुँदैन, एकदम एकदम हजुरसँग एक्सेसिभ फन्डहरू छ भने चाहिँ, अनि हाम्रो अब के लोनहरूमा राख्ने प्लेजहरूमा राख्नु खोजिराख्नु भएको छ भने कमर्सियल ब्याङ्क 200 कमर्सियल ब्याङ्क अलमोस्ट सबै स्टकहरू चाहिँ हुन्छ। जस्ट के गर्नु पऱ्यो, धैर्य साथ राख्नु पऱ्यो है। एकदम क्विक रिटर्नहरू एक्सपेक्ट गर्नु चाहिँ सकेन, सेफ बाई चाहिँ हुन्छ है। इभन केबिएलमा चाहिँ अलिकति होल्ड गरेर किन्न सकिन्छ, हल्का घट्ला जस्तो चाहिँ देखेको छ आज 1% डाउन अलिकति, तर सकिन्छ है। केबिएल पनि 200तिर केही पनि फरक पर्दैन केबिएल पनि। युवेवा ठिक छ, पोजिसन होल्ड मात्रै गर्न सकिन्छ है, यतातिर न्यू पोजिसनहरू अन गर्न चाहिँ सकिँदैन। पोजिसन होल्ड है, अझ क्रिटिकल क्यान्डलहरू सेलिङ क्यान्डलहरू चाहिँ बनेको छैन, सो पोजिसन होल्ड गर्ने। र केही ढिलो नगरेर अब चाहिँ हाम्रो युट्युबको कमेन्ट सेक्सनतिर चाहिँ जाउँ है। र यदि हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भनेपछि प्लिज सब्सक्राइब, भिडियो लाइक गर्नुभएको छैन भनेपछि भिडियो लाइक पनि गर्नुहोला।
र हाम्रो डिस्कर्ड सर्भर जोइन गर्न सक्नुहुन्छ है, कम्प्लिटली फ्री, फ्री सेक्सनहरूको एक्सेसहरू चाहिँ पाउनुहुन्छ। र इन्स्टाग्राम फलो गर्नु होला है, इन्स्टाग्राम फेसबुकहरू सबैमा फलो गर्दा चाहिँ बेटर, स्टकहरू प्रोभाइड गरिरहेको हुन्छ, टाइम टु टाइम अपडेटहरू उतातिर पनि दिइरहेको चाहिँ हुन्छ है। आजकल अलिकति एक्टिभ हुन चाहिँ खोजिरहेको छ हामी इन्स्टाग्राम र फेसबुकहरूतिर। र यदि हजुर हामी सँगै जोडिएर हाम्रो टिमको सजेसन, हाम्रो टिमको गाइडेन्समा बसेर चाहिँ स्टक मार्केटमा पार्टिसिपेट गर्ने है, मार्केटको ट्रेन्डहरूलाई फलो गर्न चाहनुहुन्छ भने चाहिँ हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ 9812899991 वाट्सएपमा, अर यो लिङ्कबाट वाट्सएपमा डाइरेक्ट गएर उता टेक्स्ट गर्न पनि सक्नुहुन्छ है। स्लटहरू खाली छ भने चाहिँ खाली स्लटको लागि चाहिँ हजुरले एप्लाई गर्न सक्नुहुन्छ है, जोइन गर्नको लागि। र हामी हाम्रो युट्युब कमेन्ट सेक्सनतिर जाउँ है। Suchit, after so long finally you're back, but I think NEPSE will bounce back after 26 2660। त्यो पनि धेरै तलको लेभलहरू चाहिँ होइन है, धेरै तल मान्न चाहिँ सकिँदैन, तर त्यही तल होला कि न्युजले इम्प्याक्ट पार्नुपर्छ है त्यो तल आउनको लागि। तर यो न्यू फिस्कल इयर है, अब यो असारमा अलिकति स्ट्रगल, जति स्ट्रगल गर्ने यो असारमा नै स्ट्रगल गर्ने, असार पछि चाहिँ मार्केटहरूमा त्यस्तै स्ट्रगल गर्नुपर्ने रिजनहरू चाहिँ म देख्दैन है। फेरि पनि अब यो सरकारकै केही एक्सनहरू आउन लाग्यो भने चाहिँ अब अभियसली अब there is no लो भन्ने तरिकाको हुन्छ है। तर आइडियलिस्टिकली हेर्दाखेरि चाहिँ त्यस्तो ठुलो फलोहरू आउने आफ्टर असार है, न्यू फिस्कल इयरको स्टार्टहरूबाट चाहिँ त्यस्तो देख्दैन है रिजनहरू। फेरि नेपाल हो है, नोबडी नोज। एमकेएचएल स्टक 700को बाई छ, के गर्ने डिटेल भन्दैन। यो 500तिर चाहिँ म ठिकै देख्छु है एमकेएचएल, के ट्रेड सेटअपहरू पनि छ एमकेएचएलमा है। यो 509मा आएर क्लोज दिएको रहेछ। नयाँ पोजिसन लिनको लागि चाहिँ ठिक छ, तर तपाईँको 700को कस्टहरू आउन चाहिँ अलिकति गाह्रो चाहिँ छ है। यता न्यू सेटअप चाहिँ छ, कोही अब नयाँ एन्ट्रीहरू लिन खोजिरहनु भएको छ भने एकदम सानो स्टप लसहरूमा खेल्न सकिन्छ है, एकदम सानो स्टप लस जस्ट यति है, जम्मा 10 रुपियाँको स्टप लस है। 500भन्दा 1 रुपियाँ मात्रै तल क्लोज दिन्छ भने पनि चिम्मा गरेर एक्जिट गर्ने हिसाबले र टार्गेट अलमोस्ट 650 जति राख्न सकिन्छ। कति भयो, एकदम ठुलो रिस्क रिवार्ड है, अलमोस्ट 1:14को है, 14 रुपियाँ कमाउन 1 रुपियाँको रिस्क भनेको जस्तो त्यस्तै छ। जस्ट 10 रुपियाँको मात्रै है, 10 रुपियाँ तल जान्छ भने चिम्मा गरेर फाल्ने, 10 रुपियाँ स्टप लसै गर्ने, लस नै लिने हिसाबले म ठिक चाहिँ देख्छु है। वाच लिस्टमा राखेको स्टक चाहिँ हो एमकेएचएल। बन्दीपुर बाइङ यतैतिर नै गर्न सकिन्छ बन्दीपुर है, तर स्टप लस यतैतिर नै छ। स्टप लस एकदम क्लोज, 800भन्दा तल जान्छ भनेपछि बेच्ने है, अलमोस्ट 790 भन्न सक्यो है, 790भन्दा तल जान्छ भनेपछि बेच्ने। यतैतिर केही पोजिसनहरू ट्रेड सेटअप चाहिँ छ है, पोजिसनहरू लिनको लागि लिन खोजिरहनु भएको छ भने चाहिँ लिन चाहिँ सकिन्छ है। बिएफसी अनि जिआइडिबिएल बाई गरेर राख्दा कसो होला? बिएफसी चाहिँ हुन्छ, जिआइडिबिएल हुँदैन। बिएफसीमा बाई पोजिसन लिँदा ठिक छ है, म चाहिँ छ देख्छु है पोटेन्सियल बिएफसीमा। सिटी होटल किन्दा कस्तो होला? सिटी होटल अलिकति रिट्रेसमेन्ट आउनु खोजिरहेको छ है, रिट्रेसमेन्टमा 400 410को लेभलहरूतिर चाहिँ किन्न सकिन्छ। पेड ग्रुपको फी कति हो? क्लोज ग्रुप है, क्लोज ग्रुप फीहरू वाट्सएपमा सोध्न सक्नुहुन्छ है। लभरियाको लागि thank you. NRIC 1050को डब्लुएसएस छ, 1050 हुँदा म 950तिर खोजिरहेको है अहिले चाहिँ। एनआरआइसी 950तिर पायो भने चाहिँ किन्ने भन्ने सोच चाहिँ छ, आउँदै पनि छ। पहिला त 880को कस्ट हो है एनआरआइसी, 880को कस्टमा यही हो, मे 5देखि किन्न सुरु गरेको है, मे 5बाट यतातिर किनेको, अनि ती मे जुन 3मा बेचेको हो। त्यो पछि अब फेरि न्यू एन्ट्री खोजिरहेको चाहिँ हो है, अझ पाइसकेको चाहिँ छैन। 950 चाहिँ मेरो लागि एउटा आइडियल बाई चाहिँ हुन्छ है एनआरआइसीमा, किन्छु किनाउँछु है आफ्नो मेम्बरहरूलाई, जस्ट हेरौँ है आउँछ कि नै। अब त्योभन्दा माथि नै केही सेटअपहरू क्रिएट गर्यो, त्योभन्दा माथि नै राम्रो देख्यो भने माथि नै किन्न पनि सक्यो है। अझसम्म माथि नै किनिहाल भन्ने जस्तो चाहिँ छैन। वारेन बफेटको भनाइ फलो गर्ने है बजारमा जब सबै डर है, एकदम है, एकदम एकदम। एसएमएचएलले 500भन्दा तल 480को यिनीहरू प्राइस जस्टिफाई गर्ने हाइड्रो चाहिँ हो एसएमएचएल है, राम्रो हाइड्रो चाहिँ हो है। फन्डामेन्टली हेर्दाखेरि यो प्राइस जस्टिफाई गर्ने हाइड्रो, फ्लोटहरू थाहा छ एकदम हाई छ है, बट फन्डामेन्टल्स गुड छ, यो प्राइस जस्टिफाई गर्छ मेरो साइडबाट है। यो प्राइसहरूमा किनेर राख्दा खासै फन्डामेन्टल्सको बेसिसमा फरक नपर्ने स्टक चाहिँ हो है 500भन्दा तल। अहिलेको मार्केट ट्रेन्ड, अहिलेको मार्केटको लिक्विडिटी अनुसारले है, मार्केटमा अरू स्टकहरू पियर टु पियर एनालिसिसहरू गर्दाखेरि पनि मर्के अर्को 2 इयर बुलिस होला जस्तो लाग्दैन मलाई, मार्केटबाट निस्किँदा हुन्छ, ठिकै छ है, निस्किँदा हुन्छ, निस्कन मन लागेकोलाई बुढा लक्ष्मी सक्यो। सर म त आरएसएमएलमा बेसी लस भयो, के गर्ने? 2650, 2650 मैले आरएसएमएलको त कुरा गरिरहेको हुन्थ्यो त, यहाँ 2600भन्दा 1 रुपियाँ पनि तल गयो भने चाहिँ निस्किनुहोस् भनेर त्यही हो है, त्यही सेटअप नै फलो गर्थेँ म चाहिँ आफूसँग होल्ड भएको भए। अब यतातिर छ भने चाहिँ अब यता फेरि यतातिर धेरै टाइम प्राइस होल्ड गर्न सक्यो भने फेरि नयाँ सेटअपहरूमा खेल्न चाहिँ सकिन्छ। बट जहिले पनि सेटअपमा हामीले जस्ट एन्ट्री गर्ने हो कि है, रिस्कलाई एनालाइज गरेर एन्ट्री गर्ने हो। अब त्यो हामीलाई प्रफिट दिन्छ कि अब हामीलाई लस दिन्छ त्यो चाहिँ मार्केटमा नै भर पर्छ है, त्योमा चाहिँ हाम्रो कन्ट्रोल हुँदैन कि। जस्ट सेटअप आइडेन्टिफाई गर्ने, आफूलाई फेभरेबल रिस्कलाई साइडमा राखेर है, फेभरेबल रिस्कलाई एनालिसिस गरेर अब रिवार्डको के होप गर्ने हो है। अब रिस्कको साइड चाहिँ बढी हुन्छ भने स्टप लस गर्ने है, एक्जिट लिने, अब प्रफिटहरू धेरै बढी पुस हुन्छ भने प्रफिट लिने, त्यही त हो मार्केटको है। जस्ट गेम we play. एकेजिसिएल बाई गर्दा हुन्छ। पिएससिएल हेरिदिनु, पिएससिएलले त पोजिसन होल्ड मात्रै गर्न सकिन्छ। एमकेएलबी, एसटिएलबी, एसएल न्यू बाईको लागि हुँदैन है। नयाँ स्टकहरू नै होला, नयाँ स्टकहरू इन्फ्लेटेड प्राइसहरूमा नै सप्लाईहरू आइरहेको छ। यस्तो इन्फ्लेटेड प्राइसहरूमा चाहिँ न्यू बाई सजेसन जाँदैन, नगर्नु होला पनि। नरेश सिंह बोहरा, पूर्णबहादुर लभरेको लागि धेरै धेरै धन्यवाद है। आजलाई मलाई भन्नुपर्ने यति नै थियो है। मार्केटहरू लगभग स्टेबल हुन खोजिरहेको चाहिँ छ। अब यो महिना अलिकति स्ट्रगल गर्ला है, धेरै नबढ्ला है। यो महिना त्यस्तो मार्केटबाट ठुलो होप चाहिँ नराख्नु है। इनकेस बढिसक्यो भने, बढिहाल्यो भने त एकदम झन् राम्रो नै भयो है, तर एकदम ठुलो होपफुल चाहिँ नहुनु है। मार्केट बढेन भने निराश हुने महिना चाहिँ होइन, जस्ट केही समय अहिले धैर्यताको टेस्ट ल्याउने महिना चाहिँ हो। सो आजलाई मलाई भन्नुपर्ने यति नै थियो। सबैलाई ह्याप्पी ट्रेडिङ, बाई।